नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। नाइस न्युज अपडेटसँगै छु म श्याम राणा मगर। अब सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। औपचारिक भ्रमणका लागि प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान। राष्ट्रिय सभा सदस्यहरूको कार्यकाल गोला प्रथाबाट टुङ्गो लगाइयो। समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। वरिष्ठ डाक्टर उपेन्द्र देवकोटाको 64 वर्षको उमेरमा निधन, मंगलबार पशुपति आर्यघाटमा दाह संस्कार गरियो। उच्चस्तरीय शिक्षा आयोगलाई सरकारद्वारा पुनर्गठन र आज विश्वकप फुटबलमा एसियाली राष्ट्र जापान भिड्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक भ्रमणका लागि आज चीन प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मंगलबार बिहान प्रधानमन्त्री ओलीसहितको टोली हिमालयन एयरलाइन्सको विशेष विमानबाट चीनको राजधानी बेजिङ प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री ओलीलाई विदाई गर्नका लागि विमानस्थलमा सभामुख कृष्णबहादुर महरा, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू तथा नेकपाका नेताहरू माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, वामदेव गौतम लगायत पुग्नु भएको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले आफ्ना चिनिया समकक्षी लीसँग प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता गर्नुका साथै नेपाल चीन व्यापारिक मञ्च तथा विद्वत समूहलाई बेजिङमा सम्बोधन गर्नुहुनेछ। भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङले अघि सार्नुभएको एक क्षेत्र एक मार्ग अन्तर्गत पूर्वाधार निर्माण, लगानी, ऊर्जा, पर्यटन लगायत विषयमा द्विपक्षीय छलफल र समझदारी पत्रमा समेत हस्ताक्षर हुनेछ। प्रधानमन्त्री ओलीले चीनको स्वशासित क्षेत्र तिब्बतको राजधानी ल्हासाको पनि भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्री ओलीको टोलीमा उहाँकी धर्मपत्नी राधिका शाक्य, गृहमन्त्री रामबहादुर थापा मगर, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन मगर, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ लगायत सहभागी हुनुहुन्छ। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल असार 10 गते स्वदेश फर्कने कार्यक्रम छ। राष्ट्रिय सभाका सदस्यहरूको कार्यकाल गोला प्रथाबाट सोमबार टुङ्गो लगाइएको छ। सङ्घीय संसद सचिवालयले सोमबार बानेश्वरमा नेपालको संविधान अनुसार राष्ट्रिय सभाका सदस्यहरूको कार्यकालको टुङ्गो गोला प्रथाद्वारा लगाएको हो। राष्ट्रिय सभाका 19 सदस्यको पदावधि 2 वर्ष कायम भएको छ। अन्य 20 जनाको 4 वर्ष र 20 जनाको 6 वर्ष गोला प्रथाबाट कार्यकाल कायम भएको छ। सङ्घीय संसदको माथिल्लो सदनका रूपमा रहेको राष्ट्रिय सभा 59 सदस्यीय रहेको छ। उच्चस्तरीय शिक्षा आयोगलाई सरकारद्वारा पुनर्गठन गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा 21 सदस्यीय आयोग पुनर्गठन गर्ने निर्णय गरेको हो। अघिल्लो सरकारले गत भदौ 19 गते प्रारम्भिक बाल शिक्षादेखि विश्वविद्यालय शिक्षासम्मको समग्र नीति निर्माणदेखि कार्यक्रम कार्यान्वयन तहसम्मको अध्ययन तथा विश्लेषण गरी सुझाव दिन तत्कालीन उप प्रधानमन्त्री तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठको अध्यक्षतामा 65 सदस्यीय आयोग गठन गरेको थियो। बैठकले अनिवार्य तथा निशुल्क शिक्षा विधेयक, सङ्घीय संसदका महासचिव, राष्ट्रिय सभाका सचिव र प्रतिनिधि सभाका सचिवको सेवा शर्त तथा पारिश्रमिक सम्बन्धी विधेयक तथा राष्ट्रिय सभा निर्वाचन गर्न बनेको विधेयकलाई बैठकले सैद्धान्तिक स्वीकृति दिएको बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो। त्यस्तै बैठकले पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र पुरातत्व विभागको दरबन्दी कटौती गरेको उहाँले बताउनुभयो। बैठकले दिवंगत वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाप्रति श्रद्धाञ्जलीका साथ शोक सन्तप्त परिवारमा समवेदना व्यक्त गरेको समेत मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको सेवा शर्त तथा पारिश्रमिक सम्बन्धी विधेयक सङ्घीय संसदमा पेश गर्ने एउटा निर्णय यही हो। दोस्रो, राष्ट्रिय सभाका सदस्यको निर्वाचन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने। पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पुरातत्व विभाग र राष्ट्रिय अभिलेखालयको सङ्गठन संरचना र दरबन्दी स्वीकृत गर्ने। त्यसमा केही दरबन्दी कटौती पनि भएको छ। अनिवार्य शिक्षा तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिने र उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग शिक्षा मन्त्रीको अध्यक्षतामा 21 सदस्य गठन गर्ने। त्यसै गरी पूर्व मन्त्री तथा न्युरो सम्बन्धीका विज्ञ डाक्टर उपेन्द्र देवकोटाको असामयिक निधनप्रति श्रद्धा व्यक्त गरिएको छ र उहाँको शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गरिएको छ।
वरिष्ठ डाक्टर उपेन्द्र देवकोटाको 64 वर्षको उमेरमा गत राति निधन भएको छ। न्युरोसर्जन डाक्टर देवकोटाको बाँसबारी स्थित न्युरो अस्पतालमा असार 4 गते बेलुका निधन भएको छ। क्यान्सर रोगबाट पीडित डाक्टर देवकोटाको निधन भएको खबर पाउने बित्तिकै प्रधानमन्त्री केपी शर्मा ओली लगायत सरकारका मन्त्रीहरू, राजनीतिक दलका नेताहरू सोमबार साँझ नै न्युरो अस्पताल पुगेर देवकोटाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका थिए। पित्तथैलीको क्यान्सरबाट पीडित स्वर्गीय डाक्टर देवकोटा करिब 6 महिना बेलायतमा उपचार गराएर फर्कनु भएको थियो। केही महिना अघिदेखि उहाँलाई आफैले स्थापना गरिएको न्युरो अस्पताल बाँसबारीमा उपचार गराइरहँदा सोमबार निधन भएको हो। देवकोटाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि मङ्गलबार दिउँसो 1 बजेसम्म अस्पताल परिसरमा नै राखिएको थियो। त्यसपछि नारायण गोपाल चोक चक्रपथ हुँदै पशुपति आर्यघाटमा लगी उहाँको आजै अन्तिम संस्कार गरिएको छ। समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानमा सरकार प्रतिबद्ध रहेको कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा आफ्नो चीनको औपचारिक भ्रमणबारे जानकारी गराउने क्रममा प्रधानमन्त्री ओलीले सरकारले निर्धारण गरेको प्रतिबद्धतामा केन्द्रित भएर अघि जानुपर्ने भन्दै वाद विवादमा अल्झेर समय नष्ट गर्न नसक्ने पनि बताउनुभयो। नेपालमा गरिबीको रेखामुनि रहेका जनताको जीवनस्तर उकास्नेमा केन्द्रित भइरहेको अवस्थामा सम्पूर्ण साधन र स्रोतलाई विकासतर्फ परिचालन गर्ने हिसाबले अन्तर्राष्ट्रिय सहयोग र समर्थन जुटाइने उहाँले बताउनुभयो। काठमाडौँ वीरगञ्ज रेल सर्वे टोली काठमाडौँ आइसकेको भन्दै नेपाल र भारत बीचको सम्बन्ध सुदृढ तुल्याउने ढङ्गले भएका सहमतिका आधारमा काम फटाफट भइरहेको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले मुलुकको राष्ट्रिय हित र सरोकारलाई अझ व्यापक सुदृढ बनाउने उद्देश्यका साथ आफू चीन भ्रमणमा जान लागेको जानकारी दिनुभयो। उहाँले भ्रमणका क्रममा रेल सेवा, ऊर्जा विकास, पुनर्निर्माण लगायतका विषयमा दुई पक्षबीच सहमति पत्रमा हस्ताक्षर हुने बताउनुभयो।
ली खच्याङको निमन्त्रणामा म यही असार 5 गतेदेखि 10 गतेसम्म अथवा भोलि बिहान जाने र 10 गते बिहान फर्किने गरी चीनको औपचारिक भ्रमण गर्दैछु। हामी सबैलाई थाहा छ, चीन हाम्रो लामो समयदेखिको पुरानो मित्र हो र जोसँग खासै हाम्रा त्यस्ता कुनै समस्या छैनन्। समस्यारहित मित्रता रहेको चीन, जसले हाम्रो सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डतालाई सदैव सम्मान गरेको छ र खुलेआम सम्मान गरेको छ, जसले आफू धेरै विकसित नभएको अवस्थामा पनि नेपाललाई राम्रो सहयोगहरू गरेको थियो। सन् 2016 को मार्चमा चीनको भ्रमण गरेको थिएँ र प्रधानमन्त्रीको हैसियतमा मैले गरेको त्यस चीन भ्रमणको अवसरमा केही दूरगामी महत्त्वका सन्धि, सम्झौता र समझदारीहरू भएका थिए। तिनीहरूले हाम्रो मित्रताको गौरवपूर्ण इतिहास र परम्पराको स्मरण त गराउँछन् नै। तिनले वर्तमानका यथार्थ र आवश्यकताहरूलाई प्रतिबिम्बित गर्छन् र तिनले भोलिको हाम्रो यात्रालाई पनि सङ्केत गर्छन्।
गृहमन्त्री रामबहादुर थापाले विपद जोखिमको न्यूनीकरणका लागि सरकारले रणनीति तयार गरेको बताउनु भएको छ। भूकम्प अध्ययन सामुदायिक केन्द्रको आयोजनामा सोमबारबाट काठमाडौँमा सुरु विपद जोखिम व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठीको उद्घाटन गर्दै उहाँले विपद व्यवस्थापन समितिले जोखिम न्यूनीकरणका लागि रणनीतिक योजना तयार पारी पारित गरेको जानकारी दिनुभयो। गृहमन्त्री थापाले सरकारले विपद जोखिम न्यूनीकरणका लागि स्थानीय तहसम्मै संरचना खडा गरेर अघि बढ्ने योजना पनि अघि सार्नुभयो। गृहमन्त्री थापाले विपद जोखिम न्यूनीकरणका लागि ऐन कानुनमा सुधार गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले विपद न्यूनीकरण, रोकथाम र व्यवस्थापनका लागि सरकार तयारी अवस्थामा रहेको जिकिर गर्नुभयो। उहाँले मानव निर्मित संरचनाका कारण प्राकृतिक विपदमा मानिसहरूको मृत्यु हुने गरेको भन्दै अब भौतिक संरचना निर्माणमा विशेष ध्यान दिनुपर्ने कुरा बताउनुभयो।
भत्किएर त्यसबाट कुरिएर चाहिँ ती हजारौं व्यक्तिहरूको ज्यान गयो। त प्रकृतिले, भूकम्पले ती मानिस मारेका होइनन्। जो संरचना बनेका थिए ती कमजोर थिए। ती संरचनालाई सरकारले वा मानिसले समयमा नै त्यसमा परिवर्तन गर्नु पर्थ्यो। भूकम्प प्रतिरोधी घरहरू उनीहरूले बनाउनु पर्थ्यो।
तर मानिसले, सरकारले त्यसप्रति चाहिँ ध्यान दिएन। फलस्वरूप के भयो? भूकम्पले चाहिँ हजारौँ मान्छेको ज्यान लियो। अझ पनि हामीले हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि वर्षेनी पहिरोहरूले बस्तीहरूलाई विनाश गरिरहेको हुन्छ। हरेक वर्ष बाढीले, डुबानले थुप्रै बस्तीहरूको विनाश गरिरहेको हुन्छ र थुप्रै त्यस्ता सडकहरू छन् मानिसले बनाएका जो बर्खामा अब जान्छ र थुप्रै दुर्घटनाहरू त्यहाँ हुन्छन् र हजारौँको सङ्ख्यामा त्यहाँ मानिसको मृत्यु भइरहेको हुन्छ। अहिले हाम्रो नेपालकै हामीले डाटाहरूलाई, तथ्याङ्कहरूलाई हेर्ने हो भने वर्षेनी सडक दुर्घटनाबाट 2000 एउटा औसतमा 2000 यो जो आएको छ 900, करिब 900को वरिपरि हरेक वर्ष औसतमा प्राकृतिक प्रकोपले भनौँ वा मानिसको कमजोरीको कारणले, सरकारको कमजोरीको कारणले, नीति निर्माताहरूको कमजोरीको कारणले चाहिँ हरेक वर्ष 900को एभरेजमा औसतमा चाहिँ मानिसहरूको मृत्यु भइरहेको छ त्यो। र त्यसले यस सन्दर्भमा आवश्यक निर्णयहरू लिएको छ। आज हामीले एउटा रणनीतिक योजनाहरू आज मात्र हामीले पारित गरेका छौँ। अब ऐनहरूमा संशोधन गर्ने प्रक्रियाको पनि ठोस आज सुरुवात भएको छ। त्यस्तै अन्य निर्णयहरू पनि यो विपदहरूको न्यूनीकरण र यसको रोकथाम र व्यवस्थापन कसरी गर्ने र प्रकृतिलाई होइन हामीले नै आफूलाई कसरी सच्याउने र अहिलेको चाहिँ आजको युग अनुसार समय सापेक्ष हाम्रा नीति योजनाहरूलाई कसरी चाहिँ विकास गर्ने भन्ने सन्दर्भमा आज आवश्यक निर्णयहरू लिइएको छ। र आज यस अन्तर्राष्ट्रिय सम्मेलन यो गोष्ठीले पनि यो प्रकृतिले नभनौँ त्यसलाई मानवद्वारा सिर्जित समस्याहरू, विपदहरू, जोखिमहरूको न्यूनीकरण कसरी गर्ने र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा यसले आवश्यक निर्णय लिनेछ भन्ने मैले विश्वास लिएको छु।
नेपालमा हरेक वर्ष औसतमा 900 जना मानिसको ज्यान बाढी, पहिरो लगायतका प्राकृतिक विपत्तिका कारण हुने गरेको विभिन्न अध्ययन प्रतिवेदनले देखाएको छ। काठमाडौँ महानगरपालिकाले ज्येष्ठ नागरिकहरूलाई विशेष भत्ता वितरण गरेको छ। महानगरको वडा नम्बर 23 मा एक विशेष कार्यक्रम आयोजना गरी भत्ता वितरण गरिएको हो। महानगरमा बसोबास गर्ने 80 वर्ष पुगेका पुरुष र 75 वर्ष पुगेका महिलाहरूलाई महानगर विशेष भत्ता स्वरूप 12,000 र सामाजिक सुरक्षा भत्ता अन्तर्गत मासिक 2,000 को दरले भत्ता वितरण गरिएको मेयर विद्यासुन्दर शाक्यले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले गत वर्ष महानगर विशेष भत्ता भनेर 88 वर्ष पुगेकालाई घर घरमा वितरण गर्ने व्यवस्था गरेका थियौँ। यो आर्थिक वर्षमा चाहिँ नि त्यो अलिक उमेर घटाएर 80 वर्ष उमेर पुगेका पुरुष र 75 वर्ष पुगेका महिलाहरूलाई घर घरमा हामीले महानगर विशेष भत्ता पुर्याउने निर्णय गरेका थियौँ। आज यहाँ कार्यक्रममा दुईवटा वितरण एकैपटक वितरण भइरहेको छ। एउटा महानगर विशेष भत्ता भनेर वर्षको एकचोटि दिने गरिकन 12,000 वितरण भइरहेको छ। अर्को चाहिँ नेपाल सरकारले वितरण गर्ने सामाजिक सुरक्षा भत्ता मासिक 2,000 को रूपमा 4 महिनाको एकपटक एकैचोटि यहाँ वितरण दुईवटा अलि हुलहुल भइरहेको त्यही पनि हो। र त्यो सँगसँगै हामीले महानगरले ज्येष्ठ नागरिकहरूलाई घरैमा निःशुल्क स्वास्थ्य उपचार गर्ने, स्वास्थ्य परीक्षण गर्ने भनेका थियौँ। त्यो पनि यहाँ यो वडाले एकै ठाउँमा व्यवस्थापन गरेको छ। र अहिले मैले उहाँहरूसँग सोद्धाखेरि सक्नेलाई यहीँ गर्छौँ, नसक्नेलाई घर घरमा गएर हामी भत्ता पनि वितरण गर्छौँ, स्वास्थ्य परीक्षण पनि गर्छौँ। यो अभियानलाई अब 32 वडामा हामी चलाइरहेका छौँ र धेरै ठाउँमा चाहिँ हामी विशेष प्राथमिकता घर घरमा नै जाने हो। एकै ठाउँमा ज्येष्ठ नागरिकलाई दुःख हुने गरी नगर्ने भनेका थियौँ, तर धेरै ठाउँमा समयको व्यवस्थापनको लागि वडालाई एकै ठाउँमा जम्मा गर्ने गराएको छ। यो महानगरले सामाजिक दायित्व अन्तर्गत यो काम गरिरहेका छौँ। होइन, महानगरले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने क्रममा जस्तो साझा यातायातमा अहिले पनि यात्रा गर्ने हो भने उहाँले शुल्क तिर्नु पर्दैन, निःशुल्क रूपमा उहाँलाई साझा यातायातमा सहकार्य गर्न सकिन्छ। भोलिका दिनमा अरू निजी कम्पनीहरूसँग पनि कुरा गर्ने भनिरहेको छ, मान्ला नमान्ला आफ्नो ठाउँमा छ। साझा सहकार्यमा हाम्रो पनि लगानी भएकोले साझा सहकार्यलाई सहजै स्वीकार गरेर अहिले कुनै पनि यात्रुले साझा यातायातमा यात्रा गरेर पैसा तिर्नु पर्दैन। र अहिले हामीले विशेष रूपमा हरेक वडामा कम्तीमा पनि एउटा ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्र र दिवा केन्द्र भनेर खोल्न खोजिरहेको छ। अहिले तपाईँहरू हेऱ्यो भने सबैतिर घरमा व्यस्त छन्, बच्चाहरू झनै व्यस्त, युवाहरू झन् व्यस्त, अफिस जाने बच्चाहरू पढ्नै फुर्सद छैन भने आमा बुवाहरू घरमा एक्लो बसिराख्नु पर्ने अवस्थामा एकै ठाउँमा बस्दाखेरि उहाँहरूलाई रमाइलो पनि आनन्दित पनि हुन्छ।
र मनमा लागेको कुराहरू आफ्नो साथीभाइहरूसँग दौतरीसँग हेर्न पाउँदा र सेयरिङ गर्न पाउँदा उहाँले मन आनन्दित हुन्छ, रोग 50% त्यसै निको हुन्छ। त्यसैले हामीले चाहिँ हरेक वडामा कम्ती पनि एउटा, ठुलो वडामा ठाउँ अनुसार हेरेर भूगोल हेरेर अनुसार 2-3 वटा पनि हुनसक्छ, तर पनि हामीले पहिलो प्राथमिकता कम्तीमा पनि एउटा हरेक वडामा खोल्ने गरी अभियान चलाइरहेका छौँ। 4-5 वटा वडाले त्यो कार्यक्रम अगाडि बढिसकेको छ, तर अहिले नयाँ आर्थिक वर्षमा त्यो कार्यक्रमलाई प्राथमिक हिसाबमा हामी अगाडि बढाउँछौँ।
काङ्ग्रेस नेत्री सुजाता कोइरालाले पार्टी सभापति शेरबहादुर देउवा असफल भएको आरोप लगाउनु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेत्री कोइरालाले सभापति देउवाकै कारण पार्टी कमजोर भएको भन्दै अब सक्षम नेतृत्व ल्याउनु पर्नेमा जोड दिनुभयो। चुनावमा पार्टीले पराजय भोग्दैमा नेतृत्वले राजीनामा दिनु नपर्ने तर पराजयको जिम्मेवारी वहन गर्नुपर्ने उहाँको भनाइ छ। पछिल्लो समय काङ्ग्रेसको सङ्गठन केन्द्रदेखि गाउँसम्म ध्वस्त भएको भन्दै कोइरालाले सक्षम र राम्रा मान्छेहरूभन्दा आफ्ना मान्छेलाई काखी च्याप्ने गरेको पनि गुनासो पोख्नुभयो। महासमितिको बैठकको भावना अनुसार नेतृत्व चल्न तयार हुनुपर्नेमा उहाँले सचेत गराउनुभयो। महासमितिको बैठकपछि महाधिवेशनको यात्रा तय गर्नुपर्ने भन्दै उहाँले जसले बीपीको सिद्धान्त अँगाल्न सक्छ उसैलाई नेतृत्वमा आउनुपर्ने बताउनुभयो।
हामी जनताको नोकर हौँ, हामी कार्यकर्ताको नोकर हौँ। उनीहरूको सेवाको लागि उनीहरूले हामीलाई भोट दिएका छन्, हामी जितेर आएका छौँ। त्यसैले घमण्ड गर्नुपर्ने केही पनि छैन। हामी पनि जनतैबाट आएको हो, नेताहरू पनि जनतैबाट माथि आएको हो। घमण्ड गर्ने, कार्यकर्ताको कुरा नसुन्ने, कार्यकर्तालाई अवहेलना गर्ने, कार्यकर्ताले केही सुन्न खोज्यो बुझ्न खोज्यो भने डराउने, रिसाउने, झर्किने, यस्तो हैकमवादीले पार्टी चल्न सक्दैन। त्यो मनस्थितिबाट ग्रस्त भएका व्यक्तिले नेतृत्व लिने कुनै पनि अधिकार छैन, कुनै पनि अधिकार छैन, कुनै साइडमा पनि नेतृत्व लिने उसको अधिकार हुँदैन। यसले गर्दाखेरि सुधारेर हामी जानुपर्छ, हाम्रो सङ्गठन बलियो बनाउनुपर्छ। गिर्जा बाबुको आलोचना गर्नेहरूले के बुझ्नुपर्छ पार्टीभित्र भने गिर्जा बाबुले मा त्यो हिम्मत थियो, पार्टी पछि परे पनि म जिम्मेवारी लिन्छु पार्टीको भन्न सक्ने त्यो हिम्मत थियो, त्यो ताकत थियो। सबै साथीहरूको जिम्मेवारी म लिन्छु भन्ने त्यो ताकत थियो। त्यो बोल्ने लिडर खै आज? आज यत्रो पार्टीले यस्तो भोग्नु परेको छ, लज्जास्पद चुनाव हारेको छ, कुनै ठाउँमा हाम्रो प्रतिनिधित्व छैन। तर खै हाम्रा नेताहरूले खै यो जिम्मेवारी म लिन्छु भन्न खै सकेको? यसको जिम्मेवारी म लिन्छु भन्दा के बिग्रिन्छ? मान्छे के सानो हुन्छ? मान्छेले के पद छोड्नुपर्छ? पर्दैन। एउटा बोली त हो नि, बोलिदिने मान्छेलाई एउटा राम्रो राम्रो एउटा भनौँ न उत्साह दिने कुरा त हो नि।
फरक प्रसङ्गमा उहाँले नेपालका दुई छिमेकी देश भारत र चीनसँगको सम्बन्ध एकनासले अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको सन्दर्भमा उहाँले नेपालको हितमा हुने गरी भ्रमणलाई केन्द्रित गर्न सुझाव दिनुभयो। अब पालो विश्वकप फुटबलको। आज हुने विश्वकप फुटबल खेलमा एसियाली राष्ट्र जापान भिड्दैछ।
रसियामा जारी विश्वकप फुटबल अन्तर्गत समूह जीको सोमबार राति भएको खेलमा ट्युनिसियालाई 2-1 गोलको अन्तरले पराजित गर्दै इङ्ल्यान्ड विजयी भएको थियो। ग्रुप जीकै सोमबार भएको खेलमा बेल्जियमले पानामालाई 3-0ले पराजित गराएको थियो। त्यसैगरी ग्रुप एफ अन्तर्गत सोमबार भएको खेलमा दक्षिण कोरियालाई 1-0ले हराउँदै स्विडेनले विजयी सुरुवात गरेको थियो। रुसमा जारी विश्वकप फुटबल अन्तर्गत मंगलबार 3वटा खेल हुँदैछन्। मंगलबारको पहिलो खेलमा समूह एचमा रहेको कोलम्बियाले एसियाली देश जापानसँग प्रतिस्पर्धा गर्नेछ। यो खेल नेपाली समय अनुसार बेलुका 8:45 बजे सुरु हुनेछ। समूह एच अन्तर्गतकै अर्को खेलमा युरोपेली देश पोल्यान्डले अफ्रिकी देश सेनेगलको सामना गर्नेछ। यो खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। अर्को खेलमा आयोजक रुसले इजिप्टसँग प्रतिस्पर्धा गर्दैछ। समूह एमा रहेका यी दुई देशको यो दोस्रो खेल हो। यो खेल राति 11:45 बजे सेन्ट पिटर्सबर्गमा हुनेछ। पहिलो खेलमा आयोजक रुसले साउदी अरेबियालाई हराएको थियो भने इजिप्ट उरुग्वेसँग पराजित भएको थियो।
आज हामीले विश्वकप फुटबलमा तपाईँ कसको समर्थक भनेर बुझ्ने प्रयास गरेका थियौँ। प्रस्तुत छ जस्ताको तस्तै उहाँहरूको धारणा।
सबैभन्दा मनपर्ने मलाई अर्जेन्टिनाको चाहिँ मेसी नै हो। जस्तो विफल हुनुभयो नि त अर्जेन्टिनाको मेसी होइन, मलाई झन् बढी मन परेको छ उहाँको खेल। किनकि अब तपाईँको मान्छे सफल भएपछि मात्रै मन पर्ने होइन के, तपाईँको विफल भएको मान्छेले बढी मान्छेले चाहिँ अलिकति बढी झन् एउटा मन पराइदिनु पर्छ कि।
टिम त मेरो अर्जेन्टिना नै हो है, प्लेयर चाहिँ मेसी नै भनौँ न। अस्तिको गेम चाहिँ अलिकति अब जुन रेगुलर प्ले हो अर्जेन्टिनाको त्योभन्दा अलिकति पृथक पाएँ मैले। मेसीले आफूले मेसीको जुन टेक्निक्स हो त्यो अलिकति मेसीले खुलेर निकाल्न नसकेको, देखाउन नसकेको जस्तो पेनल्टी, त्यस्तो सिम्पल पेनल्टी मिस भयो होइन। कस्तो कस्तो सर्ट हानिरहेको हुन्छन् मेसीले, अब जे होस् हामीलाई पनि थाहा छ होइन, उनले कस्तो कस्तो डिफिकल्ट सर्टहरू, सोच्दै नसोच्ने सर्टहरू हानिरहेको हुन्छन्। त्यो पेनल्टी मिस हुँदाखेरि चाहिँ मलाई पनि अलिकति ओ, म त उठेर सेलिब्रेट गर्न लागिसकेको थिएँ, ल पेनल्टी छिर्यो, ल गेम भयो भनेर, जित्यो भनेर। त्यो चाहिँ अलिकति खल्लो लाग्यो भनौँ न।
एक्चुली मेरो चाहिँ पोर्चुगल टिम हो होइन, किनकि आज म चाहिँ क्रिस्टियानो रोनाल्डोको बिग फ्यान हो नि त। अनि त्यही भएर आज क्रिस्टियानो रोनाल्डोको फ्यान भएको भएर चाहिँ यो वर्ल्ड कपमा चाहिँ मेरो चाहिँ टोटल्ली नै फुल सपोर्टै मेरो पोर्चुगल हो। होइन, उसको स्टाइल अनि खेल्ने उसको लाइक स्टाइलहरू भयो होइन। अनि फेरि उमा एउटा के छ भनेदेखि एउटा लिडिङ पावर छ क्या, जसले चाहिँ ऊ आफूले पनि गर्ने र अरूलाई पनि गर्ने दिने उसँग एउटा एक खालको एउटा छ नि त, त्यही भएर मलाई ऊ चाहिँ मनपर्छ क्या।
ब्राजिल सर। ब्राजिलमा चाहिँ एउटा खेल ब्राजिलको पनि अब एउटा राम्रो लागेको छ भन्ने सबैले भन्ने गरेको छ। त्यही कारणले गर्दा नि ब्राजिलको चाहिँ मैले चाहिँ सपोर्टेड गरेको छु।
मैले त बेल्जियमलाई गरिरहेको छु। बेल्जियमको खेलाडीहरू पनि राम्रो छन्, त्यहाँको प्रशिक्षकहरू पनि राम्रो छ र खेलको स्ट्यान्डर्ड पनि छ कि, त्यही हिसाबमा बेल्जियमको जित्दा मलाई एकदम उत्साह लागिरहेछ। अब यो हरेक 4-4 वर्षमा हुने एउटा पर्व नै हो र आम फुटबल प्रेमी खेलाडीहरू, दर्शकहरूलाई यसले उत्साह नै दिन्छ। किन भन्दा खेल कसरी खेल्नुपर्छ र खेल खेल्नको लागि के के प्रिपेरेसन गर्नुपर्छ भन्ने कुराहरू पनि जानकारी हुने हुनाले र एउटा डिसिप्लिन पनि मेन्टेन हुने हुनाले एउटा विकास, खेलकुद, समग्र खेलकुदको विकासको लागि यसले सकारात्मकतिर जाने भयो, पोजिटिभली लिने हुनाले र आम युवाहरूलाई उत्साहित गराएको छ यसले।
अहिलेका लागि नाइस न्युज अपडेट यति नै। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।